मुस्ताङको उपल्लो क्षेत्र यस्तो ठाउँ हो जहाँ आफ्नो भाषा र लिपिहरूलाई जोगाइराख्नका लागि जहाँ विद्यालयको पाठ्यक्रममा समेत एक पिरियड मातृभाषा भोट भाषाको अध्ययन अध्यापन गरिन्छ। त्यहाँका मानिसहरूले आफ्नो मातृभाषासँगै अन्य भाषाहरू समेत अध्ययनको बेलामा सिक्ने गर्दछन्। त्यसरी सिकेको भाषालाई दखल बनाउन र आफ्नो भाषासँगै अंग्रेजी, नेपाली लगायतका भाषामा समेत विद्यार्थीहरूलाई दखल बनाउने उद्देश्यले विगत 4 वर्षदेखि मुस्ताङ शाक्य बौद्ध सङ्घको आयोजनामा अन्तर्विद्यालय स्तरीय त्रिभाषा वक्तृत्व कला तथा भोट भाषा हाजिरी जवाफ प्रतियोगिता हुँदै आएको छ। यसपटक पोखरा 18 भकुण्डेमा रहेको पाल इवाम नाङमेल मोनास्टिक स्कुलमा उक्त प्रतियोगिताको आयोजना गरियो। मुस्ताङमा रहेको गुम्बा स्कुल र अन्य स्कुलका विद्यार्थीबीच एक आपसमा आपसी भाइचारा कायम गर्दै आफ्नो मातृभाषासँगै अन्य भाषामा समेत विशेष दखल पुर्याउने उद्देश्यले आयोजित प्रतियोगितामा त्यस क्षेत्रका 7वटा विद्यालयले सहभागिता जनाए। मुस्ताङ जिल्लामा रहेको गुम्बा स्कुल र अन्य स्कुलबीच सुमधुर तथा मैत्री सम्बन्ध कायम गरी हरेक भाषामा आफ्नो वाक क्षमतालाई प्रस्तुत गर्दै अतिरिक्त ज्ञान र व्यक्तित्व विकास गर्ने उद्देश्य प्रतियोगिताको रहेको छ। कार्यक्रमको माध्यमबाट विद्यार्थीहरूलाई भविष्यमा सत्व प्राणीको कल्याण गर्दै मानव समुदायमा आध्यात्मिक चेतनाको विकास गर्न समेत सहयोग पुगोस् भनी प्रतियोगिताको आयोजना गर्दै आइरहेको मुस्ताङ शाक्य बौद्ध सङ्घका महासचिव टाक्याल लामाले बताउनुभयो।
यो चाहिँ हाम्रो मुस्ताङ शाक्य बौद्ध सङ्घले आयोजित गरेको हाम्रो मुस्ताङमा भएको यो गुम्बाहरूको अथवा अर्को विद्यालयहरूको बिचमा आन्तरिक के भन्छ वक्तृत्व कला र क्विज कन्टेस्ट प्रतियोगिता हो। अनि यो आयोजित गरेको यसपालि चाहिँ 4 वर्ष भइसक्यो। अहिले यो चाहिँ चौथो चाहिँ हो। यसको उद्देश्य भन्नुपर्दाखेरि स्कुलहरूको बिचमा एक आपसमा चिनजान होस् र जुन नलेजहरू शिक्षाहरू जुन स्कुलहरूमा पाइरहेछ त्यो एक आपसमा चाहिँ सेयरिङ पनि होस्।
हिमाली भेगमा रहेर नेपाली भाषा र अंग्रेजी भाषाको अध्ययन गरिरहेको भए पनि विद्यार्थीहरूलाई आफ्नो स्कुलमा मात्र सीमित रहँदा उनीहरूले त्यति राम्रोसँग बोल्ने कलासँगै बाहिरी रूपमा घोलमिल हुन नसक्ने हुन्छन्। तर उनीहरूले आफ्नो क्षमता प्रस्फुटन गर्न थालेको रूपमा त्रिभाषा वक्तृत्व कला प्रतियोगिताले ठूलो भूमिका खेल्ने नाङमेल आनी गुम्बा स्कुलकी शिक्षिका कर्मा ढुलकर गुरुङ बताउनुहुन्छ।
यहाँ सहभागी
यस्तो कम्पिटिसनहरू राखिदियो भने अनि बच्चाहरूलाई चाहिँ उनीहरू के अरे उनीहरूले एउटा प्र्याक्टिस हुन्छ, आफ्नो क्षमताले देखाउन सहयोग गर्छ। अनि यहाँबाट चाहिँ धेरै नलेजहरू पाउँछ। अब आफ्नै स्कुल मात्र भयो भने अरू स्कुलले कस्तो गर्छ त्यो थाहा हुँदैन नि। सबै स्कुल त्यो गर्ने ए यसरी हुँदो रहेछ भनेर, यसरी बोल्नु पर्दो रहेछ, यस्तो शब्द प्रयोग गर्नुपर्छ भन्ने धेरै कुराहरू सिक्छ।
हिमाली क्षेत्रको भाषा संस्कृतिसँगै अन्य संस्कृति भाषाको बारेमा र प्रतियोगितामा विद्यार्थीहरूले अन्य अतिरिक्त कुराहरू समेत जान्ने र बुझाउनका लागि यस्ता प्रतियोगिताले ठूलो भूमिका खेल्ने गण्डकी प्रदेशसभा सदस्य इन्द्रधारा विष्ट बताउनुहुन्छ। गुम्बा स्कुल र अन्य स्कुलको पाठ्यक्रम एकै किसिमको भए पनि गुम्बामा भोट भाषा बोल्नेहरू बढी मात्रामा हुने, अंग्रेजी र नेपालीमा त्यति दखल नभएको अवस्थामा त्रिभाषा वक्तृत्व कला जस्तो कार्यक्रमले विद्यार्थीहरूलाई आफ्नो क्षमता प्रस्तुतिसँगै धेरै कुरा सिक्ने मौका मिल्नेछ।
चाहिँ 7वटा स्कुल छ, त्यसमा पनि विशेष गरी यो गुम्बा स्कुलहरू छ। र वास्तविक यसको उद्देश्य भनेको चाहिँ अब नेपाली भाषा, त्यहाँको भोट भाषा र इङ्ग्लिस भाषामा जुन एउटा मान्छेहरू विद्यार्थीहरूलाई एउटा भाषा सम्बन्धी ज्ञान दिने उद्देश्य र अर्को कुरा चाहिँ जुन विद्यार्थीहरूले मासमा कसरी उभिने भन्ने विषयवस्तुलाई नै अँगालेर मलाई जहाँसम्म लाग्छ यो कार्यक्रम चाहिँ शाक्य बौद्ध सङ्घले गरेको छ।
हिमाली क्षेत्रका विद्यार्थीहरूले जसरी आफ्नो मातृभाषा भोट भाषालाई बोल्ने र पढ्ने गरे जस्तै नेपालका अन्य जात जातिहरूले पनि आफ्नो भाषा संस्कृतिको संरक्षण गर्नका लागि यस्ता कार्यक्रमको सिको गर्न जरुरी देखिन्छ। ABC reporter Gita Rana Magar, Pokhara.